सर्वप्रथम हेर्दै गरेका दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। बिरुवा खबर.com र आरम्भ अनलाइन टिभीलाई हेरिरहनु भएको छ। यति बेला हामीसँग गण्डकी प्रदेश भलिबल सङ्घका महासचिव टलसिंह थापा र त्यस्तै गरेर कोषाध्यक्ष टुकबहादुर गुरुङ हुनुहुन्छ। यहाँ दुवैजनालाई यो छोटो कुराकानीमा हार्दिक स्वागत छ।
Thank you so much भाइ।
भर्खरै मात्र गण्डकी प्रदेश भलिबल सङ्घको दोस्रो साधारण सभा सम्पन्न भएको छ। यो साधारण सभा कस्तो रह्यो हाम्रो महासचिवज्यूले थोरै जानकारी गराइदिनु होला।
विशेष गरी 2079 साल असार 10 गते हाम्रो गण्डकी प्रदेश भलिबल सङ्घको एउटा आधिकारिक रूपमा हामी चाहिँ निर्वाचित पदाधिकारीले यो गण्डकी प्रदेश भलिबल सङ्घको बागडोर सम्हालेका थियौँ र 2080 चैत्र 14 गते हामीले पहिलो साधारण सभा हामीले सम्पन्न गरिसकेका थियौँ र अहिले पुनः हामीले चाहिँ दोस्रो साधारण सभा आज मात्रै हामीले भर्खरै मात्रै सम्पन्न गरेका छौँ र 2080 तपाईँको साउनदेखि हामी चाहिँ यो 2081 असार 31 गतेसम्मको सम्पूर्ण हामीले प्रतियोगितामा सहभागी भएको, हामीले गरेका हरेक कार्ययोजनाहरू, विविध हामीले गरेका विभिन्न कार्यक्रमहरूको बारेमा र हामीले ऐतिहासिक रूपमा उपलब्धि हासिल गरेका सम्पूर्ण यो विवरणको बारेमा मैले एउटा मेरो आफ्नो महासचिव प्रतिवेदनमा मैले प्रस्तुत गरेको सकेको छु। र समग्रमा हामीले तपाईँको 2080 साउनदेखि 2081 असारसम्म आइपुग्दाखेरि झन्डै हामी 20-22वटा प्रतियोगितामा गण्डकी प्रदेश भलिबल सङ्घले सहभागिता जनाएको रहेछ र जसमा गण्डकी प्रदेश 1-2 प्रतियोगितामा बाहेक अन्य सबै प्रतियोगितामा एउटा उपाधिविहीन हुनु परेको छैन। र अहिले गण्डकी प्रदेश भलिबल सङ्घले एउटा हामी पदाधिकारीको हैसियतले र सङ्घ बिचमा केही तपाईँको चाहिँ एउटा अध्यक्षज्यू अब वैदेशिक रोजगारको सिलसिलामा बाहिर जानुपर्ने र कार्यभार अर्कोलाई दिइराखेको अवस्थामा हामी सङ्घ केही सुस्ताएको अवस्था थियो भने अब हामी यो साधारण सभा पश्चात गण्डकी प्रदेश भलिबल सङ्घ एउटा काबामा पनि हामी एउटा सहभागिता जनाउँदैछौँ। एउटा ऐतिहासिक त्यो गण्डकी प्रदेश भलिबल सङ्घले जुन सफलता हासिल गरेको छ र विभिन्न समग्रमा हेर्ने हो भने गण्डकी प्रदेश भलिबल सङ्घ अहिले एउटा उपलब्धिमूलक बाटोमा अहिले चाहिँ हिँडिरहेको छ।
जस्तो हामी बाहिरबाट हेर्दै गर्दाखेरिमा गण्डकी प्रदेश भलिबल सङ्घको सुरुमा अध्यक्ष एकजना हुनुहुन्थ्यो, त्यस पछाडि फेरि एकजनालाई उहाँको बाध्यात्मक अवस्थाले गर्दाखेरिमा कार्यभाग दिनु पऱ्यो, फेरि त्यो कार्यभागबाट पनि फेरि अर्को कार्यभाग आउनुभएछ। त्यस्तै गरेर कोषाध्यक्षको पनि हेर्ने हो भने पहिला जो निर्वाचित कोषाध्यक्ष हुनुहुन्थ्यो उहाँले राजीनामा दिएर फेरि पछाडि टुकबहादुर गुरुङ कोषाध्यक्ष भएर आउनुभएको छ। त्यसै गरेर केही सदस्यहरू पनि त्यस्तै राजीनामाको खबरहरू गाइँ गुइँ सुनिएको छ। गण्डकी प्रदेश भलिबल सङ्घमा पदाधिकारी नै समेत टिक्न नसकेको अवस्था छ। अब यस्तो अवस्थामा खेलाडी झन् कसरी टिकाउनुहुन्छ? जबकि यहाँलाई मेरो प्रश्न, गण्डकी प्रदेशमा पदाधिकारीहरू नै किन टिक्न सकिराख्नु भएको छैन?
यस्तो छ, अब गण्डकी प्रदेशमा पदाधिकारी नटिक्ने भन्ने होइन कि एउटा वैदेशिक एउटा यात्राको क्रममा व्यावसायिक हिसाबले चाहिँ हाम्रो अध्यक्षज्यू बाहिर हुनुहुन्छ होइन। अर्को व्यवस्था नहुन्जेलसम्मको लागि चाहिँ कार्यभार सङ्घका अध्यक्ष उपाध्यक्षज्यूलाई हस्तान्तरण गरेर जानुभएको थियो र सङ्घको उपाध्यक्षज्यू पनि आफ्नो कार्यव्यस्तताले आफ्नो व्यावसायिक हिसाबले समय दिन नसकेको र हामी धेरै प्रतियोगितामा सहभागी भइराख्नुपर्ने र सङ्घले धेरै कामहरू गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति भएको हुनाले कार्यव्यस्तताको हिसाबले चाहिँ उहाँले पनि राजीनामा दिनुभए पछाडि अहिले हामीले एउटा सङ्घको विधानअनुसार अर्को उपाध्यक्षलाई हामीले चाहिँ कार्यभार दिएका छौँ र कोषाध्यक्षको हकमा चाहिँ वैदेशिक सिलसिलामै जाने कुरामा चाहिँ उहाँले चाहिँ राजीनामा दिनुभयो र बिचमा केही गडबडीले गर्दाखेरि उहाँको चाहिँ अब भिजामा केही कुराहरू भएको हुनाले गर्दाखेरि उहाँले चाहिँ राजीनामा त दिइसक्नुभयो, फेरि पुनः आउने चाहिँ वातावरण पनि भएन। त्यसैले गर्दाखेरि उहाँ राजीनामा दिनुभए पनि गण्डकी प्रदेश भलिबल सङ्घको हरेक क्रियाकलाप गतिविधि र हामीले गरेको कामहरूमा उहाँको चाहिँ संलग्नता छ। अब त्यसले गर्दाखेरि भलिबलमा पदाधिकारी नटिक्ने भन्यो भने कार्यव्यस्तताले गर्दाखेरि यो बाध्यात्मक स्थिति सिर्जना भएको हो र पछिल्लो समय गण्डकी प्रदेशमा अब खेलाडीहरू पनि अब पलायन हुने सिलसिला त हुनै छ, जारी नै छ। किनभने एउटा देशमा खेलेर मात्रै पनि एउटा रोजीरोटीको लागि पनि एउटा अवस्था अत्यन्तै दयनीय छ अनि खेलुन्जेलसम्मको लागि सबैलाई हाई हुने होइन, खेल्न नसके पछाडि अब उसले चाहिँ अब गर्ने के, उमेर पनि गइसकेको हुन्छ। त्यसैले बेलैमै वैदेशिक रोजगार गरेर आफ्नो परिवारको लागि, आफ्नो सन्ततिको लागि, आफ्नो सुन्दर भविष्यको लागि खेलाडीहरू एउटा वैदेशिक यात्रामा तय गरिरहेको यो अवस्था छ हैन। अब अहिले पछिल्लो समय हामीले जुनियर खेलाडीहरूलाई अलिकति मध्यनजर गरेर विभिन्न कलेज स्कुलहरूमा विभिन्न एउटा खेल भलिबलको चाहिँ एउटा सम्भावना बोकेको खेलाडीहरूलाई हामीले ल्याएर पढ्ने, बस्ने र प्रशिक्षण गर्ने गरेर पोखराको विभिन्न क्लबहरूलाई हामीले चाहिँ विभिन्न यो जुनियर खेलाडीहरूलाई हामीले चाहिँ एउटा त्यो वातावरणको सिर्जना गरेका छौँ। र यसले हेर्दाखेरि अब अन्डर 19मा गण्डकी प्रदेशको पहिलो सहभागितामा नै बोइजतर्फ प्रथम र गर्ल्सतर्फ हामीले तृतीय स्थान हासिल गरेका छौँ। यसले के सम्भावना देखाएको छ भने गण्डकी प्रदेशको भविष्य, भलिबलको एउटा भविष्य अझै पनि सुन्दर छ, जसमा कि अन्डर 20कै यो राष्ट्रिय जुनियर टिममा गण्डकी प्रदेशबाट 3 जना खेलाडीहरूले खेलेर राष्ट्रलाई ऐतिहासिक पदक पनि दिलाएर आइसकेको अवस्था हो। त्यसले गर्दाखेरि यसले हामीलाई अत्यन्तै उत्साह बढाएको छ र हामीले यो गौरव पनि गौरवान्वित पनि बनाएको छ हैन। त्यसले गर्दाखेरि भविष्यमा हामीले जुनियर खेलाडीहरूलाई नै एउटा यो किसिमको वातावरण सिर्जना गरेर हामीले चाहिँ अगाडि बढ्ने हाम्रो चाहिँ ध्येय छ।
जस्तै यो साधारण सभा भर्खरै मात्र सम्पन्न भयो, कोषाध्यक्षज्यूसँग जोडिनु चाहिँ नयाँ नयाँ कोषाध्यक्ष, तर अझ यो एउटा जागरुकता त हामीले हेर्ने रहेका छौँ। साधारण सभाको सुरुवातीमा नै एकजना सङ्घको नै पदाधिकारीको हातबाट मैले महासचिवज्यूको प्रतिवेदनलाई अध्ययन गर्ने मौका पाएँ। कोषाध्यक्षको पाइए लागि पाइए लागि भन्दै आश गरेर बसेँ, पाइएन। अब कार्यक्रममा पनि कोषाध्यक्षबाट केही आउँछ कि भन्ने थियो, आम्दानी खर्चको विवरण के छ भन्ने कुरा त्यो पनि पाइएन। जस्तै विभिन्न प्रतियोगिताहरू हेर्दै गर्दाखेरिमा प्रतियोगिताको सुरुवातीमा गण्डकी प्रदेशलाई यतिको सहयोग आयो, यति आर्थिक सहयोग आयो भनेर विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूको फोटो, सहयोग रकम देखिन्छ, तर त्यसको खर्च कहाँ भयो भन्ने कुरा आजसम्म कुनै पनि प्रतियोगितामा आम दर्शकले कसैले पनि थाहा पाउनु भएको छैन। यद्यपि साधारण सभामा त पाइन्छ कि भन्ने आश थियो, त्यसमा पनि पाइएन। यो केमा चुकिरहेको छ गण्डकी प्रदेश भलिबल सङ्घ?
यसमा चाहिँ अब यो दोस्रो साधारण सभामा जस्तै अब मैले चाहिँ मेन चाहिँ जुन 2079 अब हाम्रो यो सङ्घ जुन गठन भयो 79 वैशाख 10 गते होइन दाइ, 10 गते चाहिँ जुन हामी चाहिँ भनौँ न सङ्घको पदाधिकारीहरू चयन भयो, त्यो पश्चाताप चाहिँ 2081 वैशाख 28 गतेबाट चाहिँ त्यति बेलासम्म चाहिँ अब जीवन भण्डारीजी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ अब दाइले अघि नै भनिसक्नुभयो होइन, महासचिवजीले अघि नै भनिसक्नुभयो कि उहाँ वैदेशिक रोजगारको लागि एउटा चाहिँ आफ्नो कर्मथलो बनाउनको लागि उहाँले राजीनामा दिनुभएको थियो। त्यो राजीनामा स्वीकृति भएसँग चाहिँ त्यहाँबाट मैले चाहिँ त्यो सम्हालेको छु र त्यो सम्हाल्दै गर्दाखेरि मैले अहिलेसम्म चाहिँ खास यो दोस्रो साधारण सभामा चाहिँ दोस्रो सेसनमा बन्द सत्रमा थियो त्यो कार्यक्रम चाहिँ। अनि सबैको चाहिँ कार्य अलिकति चाहिँ समयको पनि अभावको कारणले गर्दाखेरि त्यो गर्न सकिएन।
समय अभाव।
प्रतिवेदन चाहिँ सबै कुरा तयार थियो र त्यो चाहिँ दोस्रो सेसनमा चाहिँ थियो, तर चाहिँ समय अभावको कारणले गर्दाखेरि त्यो गर्न सकेन।
हुन्छ, त्यो कार्यक्रममा त्यस्तै भयो। यो हजुरले त तयारी पनि गरेर आउनुभएको रहेछ। एकचोटि आम दर्शकहरूलाई त्यो एकचोटि देखाइदिनुहोस् न, अथवा यसो सुनाइदिनुहोस् न है।
चाहिँ यो प्रतिवेदनसहित मैले यो आर्थिकको चाहिँ मैले यो उस लिएर आएको छु। यो सँगै आज चाहिँ खास दोस्रो सेसनमा थियो, त्यो सुनाउन सकेन। त्यसो भएको हुनाले म यही मिडिया मार्फत चाहिँ म सम्पूर्णप्रति क्षमा याचना माग्दै म योलाई चाहिँ सरसर्ती रूपमा वाचन गर्ने अनुमति चाहन्छु। र सर्वप्रथम मैले जिम्मेवारी लिइसकेपछि यो 2081 जेठ 2 गतेदेखि 5 गतेसम्म चाहिँ गण्डकी प्रदेशको चाहिँ प्रादेशिक भलिबल रेफ्री ट्रेनिङ भएको थियो, जसमा चाहिँ कुल आम्दानी चाहिँ हामीसँग विभिन्न परीक्षार्थीहरूबाट अनि चाहिँ प्रदेश खेलकुद परिषदबाट चाहिँ हामीलाई आम्दानी भएको थियो। त्यो सम्पूर्ण चाहिँ मसँग बिल भरपाईहरू यथावत नै छ। जति बेला यहाँहरूले खोज्न सक्नुहुन्छ त्यति बेला चाहिँ म जवाबदेही हुने गरी म यहाँहरू सबैलाई चाहिँ जानकारी गराउन चाहन्छु। र यसैबिचमा रेफ्री तालिमबाट चाहिँ हामीलाई टोटल आम्दानी चाहिँ 6,49,000 रुपियाँ चाहिँ प्राप्त भएको थियो भने हामीलाई व्ययतर्फ चाहिँ खर्चतर्फ 6,69,050 रुपियाँ चाहिँ हामीतिर खर्च भएको छ। तसर्थ त्यसपछि अर्को कार्यक्रममा चाहिँ हामीले जुन 8औं प्रधानमन्त्री कप NBA cup काठमाडौँमा भएको थियो, त्यसमा पनि 2081 2 महिना 29 गतेदेखि 26 गतेसम्म भएको थियो। त्यो कार्यक्रममा चाहिँ हामीलाई टोटल आम्दानी चाहिँ 11,73,220 रुपियाँ अनि हाम्रो चाहिँ खर्चतर्फ चाहिँ 10,85,777 रुपियाँ रहेको थियो भने त्यो आठौँ प्रधानमन्त्री कपमा चाहिँ उठाउन चाहिँ उठ्न पर्ने बाँकी रकम आउन पर्ने रकम 2,81,000 रुपियाँ रहेको छ। त्यस्तै गरी हामीले यहीँ चाहिँ साना प्रधान कप चाहिँ हामीले यो 2 दिन चाहिँ छनौट प्रतियोगिता भनेर राखेका थियौँ। त्यो छनौट प्रतियोगितामा चाहिँ 2081 3 महिना 1 र 2 गते हामीले गरेका थियौँ। त्यसमा चाहिँ हामीलाई कुनै ठाउँबाट चाहिँ आम्दानी प्राप्त भएको थिएन। हामीलाई खर्चतर्फ चाहिँ 84,925 रुपियाँ चाहिँ खर्च भएको छ। त्यस्तै गरी काठमाडौँमा सम्पन्न साना प्रधान कप मा चाहिँ सहभागिता हुँदै गर्दाखेरि त्यति बेला पनि हामीलाई चाहिँ कतैबाट चाहिँ सहयोग चाहिँ प्राप्त भएको थिएन र हामीले पुरुषतर्फको प्रथम पुरस्कार 3 लाख रुपियाँ, महिलातर्फको तृतीय पुरस्कार 1 लाख रुपियाँ र आते जाते अनि बसोबासको गरेर चाहिँ टोटल रकम चाहिँ हामीले 8,04,000 रुपियाँ प्राप्त भएको थियो। त्यसमा चाहिँ हामीसँग खर्चको रूपमा चाहिँ 8,11,580 रुपियाँ भएको छ र त्यो सकिए लगत्तै लामाचौर कप जुन राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता यहीँ पोखरा लामाचौरमा सम्पन्न भएको थियो, त्यसमा चाहिँ हामीलाई जुन 2081 5 महिना 18 गतेदेखि 21 गतेसम्म भएको थियो, त्यो कार्यक्रममा पनि कतैबाट आम्दानी भयो भन्न आम्दानी चाहिँ 50,000 रुपियाँ एउटा तनहुँ युवा समाजका श्रद्धेय अध्यक्ष श्री राजु तिम्ले सिन्हाज्यूले चाहिँ 35,000 अनि हङकङमा चाहिँ कार्यरत विष्णु गुरुङ ठुले दाईले चाहिँ 15,000 गरेर 50,000 रुपियाँ सहयोग भएको थियो भने अनि खेलाडी बसोबास भनेर चाहिँ 1,50,000 महिला पुरुषलाई चाहिँ 75-75 हजारको गरेर 1,50,000 चाहिँ आयोजकबाट चाहिँ प्राप्त भएको थियो। हाम्रो खेलाडीहरूलाई यहीँको गण्डकी प्रदेशकै भनेर उहाँहरूले चाहिँ आते जाते कुनै पनि पैसा दिनु भएन। त्यस कारणले गर्दाखेरि हामीसँग टोटल आम्दानी 2 लाख रुपियाँ अनि खर्च चाहिँ 2,74,360 रुपियाँ रहेको छ भने अनि सङ्घको नवीकरण चाहिँ हामीले राष्ट्रिय वाणिज्य बैङ्कमा गरेका थियौँ, त्यसको चाहिँ 2,000 रुपियाँ हामीले एउटा एक प्रति मसँग छ, एक प्रति प्रदेश खेलकुद परिषदमा र एक प्रति चाहिँ वहीँ राष्ट्रिय वाणिज्य बैङ्कमा चाहिँ हामीले त्यो भाउचर बुझाएका छौँ र विविधमा चाहिँ 2,650 रुपियाँ चाहिँ रहेको छ। र टोटल आम्दानीतर्फ चाहिँ मैले जिम्मेवारी सम्हालेबाट चाहिँ अहिलेसम्म टोटल आम्दानी 28,26,220 रुपियाँ रहेको छ र खर्चतर्फ 29,34,342 रुपियाँ रहेको छ। र अब चाहिँ हामीले चाहिँ म मेरो कोषाध्यक्षले मैले चाहिँ पाउनुपर्ने रकम चाहिँ 1,04,122 रुपियाँ रहेको पनि म जानकारी गराउन चाहन्छु। र योभन्दा पहिलाको पनि हामीसँग चाहिँ जीवन भण्डारी जुन उहाँ कोषाध्यक्ष हुने बेलामा चाहिँ बाँकी रहेको पैसाहरू चाहिँ रहेको छ। रोयल थकाली होटेल काठमाडौँमा चाहिँ 98,000 रहेको छ। त्यस्तै गरी मुनि स्टार होटेलमा चाहिँ 85,000 रहेको छ। त्यस्तै गरी छापाखाना पोखरामा चाहिँ 48,000 रहेको म चाहिँ जानकारी गराउन चाहन्छु। आजको चाहिँ यो साधारण सभाको काम गर्दाखेरि चाहिँ छापाखानामा चाहिँ 22,000 भएको चाहिँ जानकारी प्राप्त भएको छ। म चाहिँ अब केही आज चाहिँ अलि सम्भव भएन, अब कुनै दिन चाहिँ म त्यहाँ पुग्नेछु।